यातायात र ट्राफिक व्यवस्थापनका विज्ञ आशिष गजुरेल प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट सिन्धुली–२ बाट उम्मेद्वार बनेका गजुरेलले नेकपाका प्रभावशाली उम्मेद्वार लेखनाथ दाहाललाई पराजित गर्दै संसदमा प्रवेश गरेका हुन्। अन्तिम मत परिणाम अनुसार गजुरेलले 17,940 मत प्राप्त गरे भने उनका निकटतम प्रतिस्पर्धी दाहालले 14,780 मत पाए। मतगणनाको सुरुवाती चरणमा केही पछि परे पनि अन्त्यमा गजुरेलले 3,000 भन्दा बढी मतान्तरले जित निकाल्न सफल भए। यस क्षेत्रमा एमालेका मनोज जङ थापाले 11,606 मत र नेपाली काङ्ग्रेसकी सुशीला थिङले 6,760 मत प्राप्त गरेका छन्। नेपाल अटोमोबाइल्स एसोसिएसन नासाका पूर्व महासचिव गजुरेल यातायात व्यवस्थापन र सडक सुरक्षाका विषयमा प्रखर आवाजका रूपमा चिनिन्छन्। जर्मनीको टेक्निकल युनिभर्सिटी अफ म्युनिखबाट ट्रान्सपोर्टेसन सिस्टममा मास्टर्स गरेका उनले सडक दुर्घटना न्यूनीकरण र यातायात सुधारका विषयमा निरन्तर लेख र अभियान चलाउँदै आएका छन्। विशेष गरी सार्वजनिक यातायात सुधार, ट्राफिक अनुशासन र सडक सुरक्षामा उनको स्पष्ट योजना रहेको बताइन्छ। यही कारण रासोपाले उनलाई नीतिगत तहमा प्राविधिक नेतृत्व दिन सक्ने सक्षम व्यक्तिका रूपमा अघि सारेको हो। अब संसदमा पुगेसँगै उनले यातायात क्षेत्रमा दीर्घकालीन सुधारका लागि प्रभावकारी भूमिका खेल्ने अपेक्षा गरिएको छ।